स्वागत छ यहाँहरूलाई हाम्रो आजको भिडियोमा। आज हामी हजुरहरूको सामु चिकन कराई रेसिपी लिएर आएका छौँ। यसको बारेमा कुरा गर्दा चिकन कराई तपाईँको नर्थ इन्डिया र पाकिस्तानमा निकै नै लोकप्रिय परिकार हो। कुखुराको मासुलाई कराईमा पकाउने हुनाले यसको नाम चिकन कराई रहन गएको रहेछ। यो पाक्नलाई करिब 30 देखि 50 मिनट लाग्दछ र चाँडै नबिग्रिने हुनाले यो खानालाई पछि फ्रिजमा स्टोर गरेर राखेर पछि आफूलाई मन चाहेको बेलामा तताएर खान पनि सकिन्छ। मलाई आशा छ यो परिकारले चिकनका पारखीहरूलाई नयाँ स्वाद दिनेछ। यो चिकन कराई चाहिँ रोटी, नान या राइससँग पनि लिन सकिन्छ। यो परिकारको कुरा गर्दा यसलाई चाहिने मरमसलामा चाहिँ टमाटर, खोर्सानी, नुन र तेल मात्रै हो। ल आउनुहोस् सुरु गरौँ चिकन कराई पकाउन।
टमाटर लिएका छौँ 4 देखि 5 पिस, त्यसै गरी हरियो खुर्सानी 3 देखि 4 पिस, कुखुराको मासु छाला फालेको 1 केजी। हामीले ग्यास अन गरिसक्यौँ। अब कराई राख्यौँ। यसलाई हामीलाई चाहिन्छ 1 कप तेल। मासुलाई हामी तेलमा राख्दैछौँ। हामीले आगोलाई मिडियम हिटमा राखेका छौँ र सबै मासु कराईमा राख्यौँ। कराईमा राखिसकेपछि एकचोटि हामीले राम्रोसँग त्यो सबै मासुलाई चलाउँछौँ। र मासु सबै राम्रोसँग चलाइसकेपछि हामीले त्यसलाई अब ढाक्छौँ। ढाकेर पकाएको 5 मिनटपछि हामी 1 टिस्पुन नुन राखेर राम्रोसँग चलाउँछौँ मिडियम हिटमा। नुन कम नै राख्दा राम्रो। राम्रोसँग चलाइसकेपछि फेरि हामी अब यो मासुलाई ढाक्छौँ। मासु राम्रोसँग ढाकेर पकाएको हुनाले त्यसबाट निस्केको तेल पानीहरू सबै राम्रोसँग निस्किसकेको छ र नुन हाल्दा अझ एक्स्ट्रा त्यसमा रहेको अरू तत्त्वहरू पनि निस्केर अहिले सफा क्लिन भइसकेको छ। अब हामी लगभग तपाईँको 10 मिनट भइसकेको छ। अब यसमा हामी एड गर्दैछौँ टमाटर। टमाटर एड गरेर राम्रोसँग चलाएर हामी यसमा खुर्सानी पनि एड गर्छौँ र यसलाई एकछिन छोपेर पकाउँछौँ। तपाईँको लगभग 10 देखि 15 मिनट भइसकेको छ पाकेको। अब त्यसमा टमाटरमा निस्केको पानी पनि सुक्दैछ। अब लगभग तपाईँको 30 मिनट भइसकेको छ र यो पाकी पनि सकेको छ। अब यसमा कराईमा धेरै नै तेल रहेको हुनाले हामी यसलाई अर्को भाँडोमा तेल बिना सिफ्ट गर्दैछौँ, मासु मात्रै। पाकेर रेडी भइसकेको छ अब यो चिकन कराई। चिकन कराईलाई हामी यसै पनि खान सक्छौँ भने हामी आज खानासँग सर्भ गर्दैछौँ। हाम्रो खानामा रहेको छ साग, गोलभेडाको अचार, चिकन कराई र दाल। हेर्नुहोस् त, अब हाम्रो थाली रेडी भइसकेको छ। हामी फ्यामिलीसँग यसरी बसेर खाँदा साह्रै नै रमाइलो हुन्छ।
यो भिडियो हेरेर पक्कै पनि तपाईँलाई आफैले ट्राई गरेर बनाउँ बनाउँ लागेको होला। हजुरहरूले पनि आफ्नो किचनमा यो बनाउनुहोस्, खानुहोस् र कस्तो रहेछ कमेन्ट पनि गर्नुहोला। र यो सँगसँगै जाँदा जाँदै यो च्यानलमा लाइक, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।